कतिले तारे भिरबाट खुसीको भारी बोकेर आउँछन् त कतिले अधुरा सपनासहित उतै जीवन सकाउँछन्। सपना बुनेर गएकाहरू कति भिरमै अस्ताए, कति पिरमै अस्ताए। देशमै बसौँ काम छैन, देश छोडौँ आराम छैन। मृत्युको धारमा टेकी यार्चा टिप्नेहरू।
अनि यस्तो चिसोमा यस्तो यो भिरमा यार्चा टिप्न डर लाग्दैन?
ओ डर लाग्यो भने के गर्ने हजुर, खानाको लागि त चाहियो। अब यो नहुने त अब भएन। हामीले विदेश आएन गएन के गर्ने हजुर, घर परिवारको माया लाग्छ।
ठाउँमा काम गर्नुभन्दा
अब विदेश गए पनि अब त्यो त्यति पैसो हुँदैन, दुःखै हो।
खालि दुःखै त हो विदेशमा गऱ्यो भने दुःखै, नेपालमा बस्यो भने नेपाल सरकार यस्तै छ, के गर्नु।
विदेश गए पनि दुःखै हो, दुःखै छ। अब न कहीँ रोजगार छ न केही छ
निर्जन बाटो, एक तमासले बगिरहेका साना हिमनदी। लाग्थ्यो यी हिमनदी हतारिएका छन् सागर भेट्न। यिनै किनारा झैँ हतारिन सम्झिरहेका छन् यार्चा टिप्नेहरू। आफ्नै सुर अनि लयमा हिँडेका छन् हिमनदी झैँ। पिठ्युमा ठूलो झोला बोकेर यार्चा टिप्न हिँड्नेहरूका सपना ती झोलाभन्दा कैयौँ ठुला छन्। आँखै अगाडि यार्चा टिप्ने सहयात्री गुमाएकाहरू, अभाव र गरिबीले मृत्युको डरलाई दुई कदम पर राख्नेहरू, सबैका आफ्नै आफ्नै कथाहरू छन्।
हजुर।
हिम पहिरोमा मान्छे बिते।
बिते
परेमा दुई
हजुरहरूकै नजिकका मान्छे हुन् कि वल्लो पल्लो गाउँका?
यो तल्लो गाउँका हुन्।
तल्लो गाउँका मान्छे बिते, चार पाँचजना बिते क्या हो।
नै नै
दर्शकबिन नमस्ते। यति बेला कामना टेलिभिजनको टिम सुदूरपश्चिम प्रदेशको एकदमै विकट जिल्ला बझाङ जिल्लाको पनि विकट गाउँपालिका सुर्मा गाउँपालिकामा आइपुगेका छौँ। सुर्मा गाउँपालिकाको एकदमै माथिल्लो भाग जहाँ चाहिँ अहिले पनि दुईटा ज्याकेट नलाइकन हिँड्न नसकिने अवस्था छ, चिसो छ, यो हिमालय जस्तै ठाउँ छ। यो सुर्माताल भन्ने आसपासमा छौँ हामी।
बुढा विनायक।
यहाँ आइपुग्दाखेरि यो सुर्मातालको बुढा विनायकमा छौँ हामी। यहाँ आइपुग्दाखेरि हामीले यार्चा टिप्ने दाजुभाइहरूसँग भेटघाट भयो, उहाँका कथाहरू समेट्ने प्रयास गरेका छौँ। हजुरहरू सबैलाई नमस्ते है।
नमस्ते।
हजुरहरू कहाँबाट आउनुभयो अहिले?
हामी यो सुर्मा सरोवरको आसपासको यो बिरुवाडारको वल्लो भित्र खोलाबाट आयौँ हामी।
किन जानुभएको थियो त्यहाँ?
हामी यार्चाको लागि।
कति टिप्नु भयो त यार्चा? अनि
यार्चा त यो वर्ष अलि थोरै सिजन खासै भएन होइन, थोरै
थोरै भयो।
पहिला जस्तो सिजनै छैन, हिउँ पनि परेन, त्यसो खासै त्यस्तो केही छैन।
पहिला जस्तो सिजनै छैन योचोटि। हिउँ अलिक बढी, हिउँ बढी पऱ्यो भने बढी सिजन हुन्छ, हिउँ अलि थोरै परेको कारणले कम सिजन भयो
हिउँ अलिक कम भएर अलिक कम सिजन भयो होइन? अनि
हिउँ पनि कम भयो, बारिस पनि आएन एक त,
आएन।
वर्षा पनि भएन।
वर्षा पनि आएन। वर्षा नआउँदाखेरि त्यो जरा पनि भएन
ए वर्षा नहुँदाखेरि पनि त्यो यार्चा भएन होइन?
हजुर, भएन।
यो यार्चा प्रत्येक महिना हुन्छ कि कस्तो हुन्छ यो?
नै नै यो वैशाखदेखि यो साउनसम्म असारसम्म हुन्छ,
असार।
वैशाखदेखि असारसम्म हुने भयो।
असारसम्म हुन्छ।
ए अनि पछाडि पनि साना केटाकेटीहरू छन्, हजुरकै बालबच्चा हुन् कि को हुन् ती?
यो मेरो बच्चा हो, यी नाति यिनका यही भान्जाका
हाम्रै।
ए सबै ती साना छन् ती त 10-12 वर्ष 13-14 वर्षको छन् होइन?
हजुर।
हजुर
अनि हजुरलाई कति वर्ष भयो? हजुरलाई
मलाई त 45 भयो हजुर।
45 वर्ष भयो। ए अनि हजुरका बच्चा पनि आउनु भएको छ यता?
हजुर।
ए अनि यस्तो चिसोमा यस्तो यो भिरमा यार्चा टिप्न डर लाग्दैन?
ओ डर लाग्यो भने के गर्ने हजुर, खानाको लागि त चाहियो। अब यो नहुने त अब भएन। हामीले
विदेश जानुपर्छ नि यहाँ यस्तो डर लाग्ने ठाउँमा काम गर्नुभन्दा।
विदेश आएन गएन के गर्ने हजुर, घर परिवारको माया लाग्छ। अब विदेश गए पनि अब त्यो त्यति पैसो हुँदैन, दुःखै हो।
खालि दुःखै त हो विदेशमा गऱ्यो भने दुःखै, नेपालमा बस्यो भने नेपाल सरकार यस्तै छ, के गर्नु।
विदेश गए पनि दुःखै हो, दुःखै छ। अब न कहीँ रोजगार छ न केही छ,
रोजगार पनि केही भएन, यता आउनु पर्यो।
केही भएन।
अनि यो यार्चा टिप्ने बेला ढुङ्गा खसेर मान्छे बित्या भन्ने हामीले सुनेका थियौँ होइन? हामी पनि पहिलोचोटि आयौँ यस्तो ठाउँमा। अब हिउँमा चिप्लेर बिते भन्ने सुनेका थियौँ होइन? यस्तो घटनाहरू हजुरहरूको घर परिवारमा भयो कि भएन?
यो साल त कसैलाई पनि भएन, हामीले सुन्यौँ। पोहोरको साल त अब यो पल्लो पाथीको ढल्कनामा पनि अब हिउँ पहिरो गएर बित्या भन्दा सुन्यौँ हजुर, बित्या।
हिउँ पहिरोमा मान्छे बिते।
परेमा दुई
हजुरहरूकै नजिकका मान्छे हुन् कि वल्लो पल्लो गाउँका?
यो तल्लो गाउँका हुन्।
तल्लो गाउँका मान्छे बिते, चार पाँचजना बिते क्या हो।
नै नै दुई एकजना यहाँ बित्यो, एक पर बित्या, दुई बित्या सुन्यौँ बिते।
यार्चा टिप्नेहरू बिते, हिउँ पहिरोमा बिते कि?
हिउँ पहिरोमा हो।
हिउँ पहिरो आएर बिते होइन?
पहिरो आएर
अहिले साल त हिउँ खानाको लागि पनि हिउँ छैन।
अब टाढा टाढा जानुपर्छ खानाको लागि।
अहिले यो साल हिउँ पनि परेन, हिउँ नपर्नाले यार्चा पनि भएन यो साल।
हिउँ पनि परेन, यार्चा पनि कम भयो। वर्षले पनि देखो यो अब 1-1.5 महिना भएको वर्ष पनि आएको छैन।
तपाईँहरूको गाउँबाट यहाँ यार्चा टिप्ने ठाउँ आइपुग्न कति दिन लाग्छ, कति समय लाग्छ?
हाम्रो 2 दिन।
2 दिन लाग्छ है।
हजुर,
भारी बोकेर
अनि यतातिर खाने कुराहरू यतै पाइन्छ कि बोकेर ल्याउनुपर्छ?
बोकेर घरबाटै ल्याउनुपर्छ सबै जे सामान तपाईँको यहाँ त पाइने कुरै भएन, केही सामानै पाइँदैन यहाँ त।
बोकेर ल्याउनु पऱ्यो होइन सबै।
हजुर,
दाउरा त कति टाढा ल्याउनु पर्छ।
दाउराको लागि पनि तपाईँको एक दिन लाग्छ हाम्रो त्यहाँ, एक दिन लाग्छ।
फेरि यहाँबाट एक दिन लाग्ने भयो दाउरा ल्याउन।
बिहान गयो भने बेलुका पुगाइन्छ दाउरा।
ए बिहान गयो भने बेलुका हुने भयो।
हजुर, त्यस्तो।
कति टिप्नु भयो त यो साल यार्चा? अनि
मेरा 8 जना लागेर 1000 जडो बनाएको छ,
8 जना लागेर 1000वटा पिस बनाउनु भयो।
पिस बनायो।
अब त्यो कतिको हुने भयो त्यो 1000 पिस चाहिँ?
त्यही त हजुर, अब रेट कस्तो लाग्छ के हुन्छ, अब आजै हुन सकिँदैन। अब तर गाउँ गएपछि रेट कस्तो दिन्छन् अब त्यो हिसाबले हुने
ए त्यही रेट अनुसार हुने भयो। लगभग कतिको होला जस्तो लाग्यो तपाईँलाई चाहिँ?
हो। त्यही होला मानेको छ हामीले विचारले 2.5-3 लाखको होला।
2.5-3 लाखको होला। कति दिन बस्नुभयो त्यो 2.5-3 लाखको लागि चाहिँ यता?
अब वैशाख 5 गतेदेखि अहिलेसम्म कति दिन भयो?
आज जेठको 28 गते भनेपछि 1 महिनाभन्दा बढी, 2 महिना लगभग 2 महिनै मानौँ।
28 गते भयो, 2 महिना भयो हुन लाग्यो।
2 महिना बसेर घरका बच्चा सबै ल्याएर स्कुल जाँदैन नि छोराछोरीहरू?
बच्चा सबै लागेर दाजुभाइ
स्कुल जाँदैन हजुर? क्या
स्कुल त जान्छन् हजुर। अब स्कुल गए पनि आजभोलि त स्कुल पनि बन्दै त छ,
स्कुल बन्द गरिरहेको छ यार्चा टिप्नको लागि।
ए बन्दै छ।
यार्चा टिप्न लागि बन्द गरेको त्यत्तिकै भन्दा अब ठ्याक्क असारको महिना रोपाइ लाग्यो, रोपाइको लागि छुट्टी दिने नि त्यत्तिकै यहाँका गाउँपालिकाका नेताहरू पनि त्यसै सबै यसै त हुन्।
ए सबै यसै भए।
हो, ठुल्ठुलो मान्छे त्यही त हो त, नेता त्यसै सबै त्यसै।
अब हामी बुढाबुढीले कम पाउँछौँ, अब यी केटाकेटीले अलि जोडा ज्यादा पाउँछ त अब केटाकेटीले स्कुल बन्द गरेर पनि ल्याउनै पर्ने स्थिति हुन्छ,
स्कुल छुटाएर भए पनि अब केटाकेटीहरूलाई ल्याउनु पर्ने अवस्था भइदियो, नत्र खाना लाउन नपुग्ने अवस्था भइदियो।
अवस्था भयो, नपुग्ने भयो।
ए अब यहाँ आउनलाई तपाईँको 2 दिन लाग्छ भन्नुभयो, यहाँ बाटो पुग्थ्यो भने त राम्रो हुन्थ्यो होला होइन?
हजुर बाटो पुग्यो कति राम्रो हुन्थ्यो, खुसी हुन्थ्यो सबै जनताहरू खुसी हुन्थ्यो।
सडक पुग्यो भने राम्रो हुन्थ्यो।
हजुर अब यो त राम्रो छ यताको बाटो, उता त्यो कस्तो भिड छ उतातिर।
सडक हुँदा पनि हजुर तपाईँको बाटै राम्रै छैन, बाटै अलि योजना हालिकन अलि बाटै राम्रो बनाइदियो भने हामीखिनी सुविधा हुन्थ्यो। अब यो त अलि राम्रो, यो जजाला हुने ठाउँ अब यो त अलि राम्रो छ। अब त्यो पाथीको बाटो झाउने त भिडै भिड हो नि हजुर, योभन्दा पनि धेरै चट्टान छ त त्यहाँ,
योभन्दा पनि चट्टान भइदियो
त्यहाँ त डरै छ यस्तो ठाउँमा चढेर जानु लास्ट हो त त्यो।
धेरै चट्टान छ, लास्टै हो।
ए
तर पोहोर सालमा न त्यहाँ घर आउँदाखेरि एउटा हिउँ परेली लगेर एउटा मऱ्यो नि।
पोहोर साल हिम पहिरोले मान्छे बित्यो।
हजुर हिउँ पऱ्यो, घर आउँदाखेरि हिउँ पऱ्यो अनि मान्छे तल घर आउँदाखेरि त्यहाँबाट हिउँ पहिरो आएर तल पछि 2-3 दिनपछि पायो त।
यार्चा टिपेर घर आउने बेला हिम पहिरोबाट त्यो मान्छे चाहिँ त्यहाँ पुरिदियो, बित्दियो।
हजुर माथि हिउँ पऱ्यो पुरिदियो। हजुर बित्दियो 2-3 पट्टि लास्ट
2-3 दिनपछि लास पाएपछि। यहाँबाट यहाँ त लास लिन पनि गाह्रो छ, मान्छे
गाह्रो।
त्यही त
मरिसक्यो भने पनि।
हजुर
सडक पुगिदियो भने राम्रो हुन्थ्यो भन्न खोज्नु भएको हो।
राम्रो हुन्छ हजुर।
ए अनि यो त यार्चा टिप्ने सिजन भयो, यार्चा टिप्नुभयो, अब गाउँ गइसकेपछि के गर्नुहुन्छ गाउँमा?
अब बसी बसी हजुर के छ अरू रोजगार हाम्रो केही छैन। अब कोही जाने भने विदेश जान्छन्, अब इन्डियातिर, भारत, अब अरू देश जाने त अब कोही कोही हुन्न। अब हामीले त जानु पऱ्यो इन्डियाको कसैको घाँसे काट्नु पऱ्यो, कसैको रेताइ बोक्नु पऱ्यो, कसैको ढुङ्गै बोक्नु पऱ्यो, त्यही हो काम हाम्रो।
इन्डियाबाट गइकन के जङ्गल लागि हिल्टाइ बोक्न पऱ्यो,
इन्डियाबाट गइपन तल कि जङ्गलका गिल्टाइ बोक्न पऱ्यो।
हिँडाइ बोक्न पऱ्यो,
त्यहाँतिर धान गहुँ हुन्छ कि हुँदैन हजुरको गाउँतिर? अनि
धान हुँदैन हाम्रो गहुँ जौँ
त्यो गहुँ जौँले वर्षभरि खाना पुग्छ एक सिजनमा लगाएको?
कहाँ कहाँ पुग्छ हजुर? आजभोलि 2-4 महिनादेखि पनि नपुग्ने स्थिति भयो,
2-4 महिना पुग्दैन त्यो।
2-4 महिनालाई पनि पुग्दैन।
4 महिनादेखि पनि पुग्दैन।
बाँकी चाहिँ समय चाहिँ किनेर बालबच्चा पार्नुपर्ने, किनेर खानुपर्ने।
किनेर बालबच्चा
दिहाडी गरेर किसानी